र भानु जयन्ती अब कहिलेदेखि सुरु भएको त्यो मलाई एक्ज्याक्ट थाहा छैन, कहिलेदेखि यो समारोह मनाउन थालेको त्यो मलाई एक्ज्याक्ट थाहा छैन मलाई, हेर्नुहोस्। तर जसले पनि अब भानु जयन्ती मनाउनु सुरु गर्यो, सायद यो भानु जयन्ती मनाउँदा हाम्रो संस्कृति बाँच्छ र जातिको एउटा पर्व हुन्छ भनेर उहाँहरूको सोचले यो भानु जयन्ती मनाउनु थालेको होला जस्तो मलाई लाग्छ, हेर्नुहोस्। तर हामी जाति भनेपछि मरिमेट्छौँ, भाषा भनेपछि एकअर्कामा हिलो छेपाछेपा गर्छौँ। तर भानु जयन्तीको पर्व मनाउँदा पर्व मनाउनेहरू कतिजना हुन्छ भन्नुहोस्? हाम्रो समर्पित व्यक्तिहरू छ, नानीहरू नाच्नेहरू छ, हाम्रो अफिसर छ, एउटा सानो हल पनि भरिँदैन। हामी अब यो जाति भाषा भन्ने चाहिँ अब राजनीतिकमा चलाउने मुद्दा मात्रै भएर बसिसकेको छ। अघि सरले भन्नुभयो नि, संस्कृति बाँच्यो भने, जाति बाँच्यो भने यही हो संरक्षक भन्ने। हामीले आफ्नो भाषा, हाम्रो जातिलाई हामीले संरक्षक गर्नै जानेको छैनौँ या सिकेको छैनौँ या जाने जाने पनि नगरेको। अब आज भानु जयन्ती हाम्रो राम्रो रूपले मनाउनु पर्थ्यो, भव्य रूपले मनाउनु पर्थ्यो। भव्य त भन्दिनँ, सभ्य चाहिँ हो यो। अब हेर्नुहोस्, प्र्याक्टिकल्ली भन्नु हो भने र हामीले आफ्नै आफूभित्र कमजोर छौँ हामी, हेर्नुहोस्, हामी आफूभित्रै कमजोर छौँ। जुन प्रकारले समारोह मनिनु पर्थ्यो, मैले पहिला पनि भनेको थिएँ, म अलिकति हाम्रो डिपार्टमेन्टलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँहरूले मनाउनु पर्छ भनेर मात्रै मनाउने होइन, हामी पक्कै मनाउँछौँ भनेर मनाउनु पर्छ जस्तो लाग्छ मलाई, हेर्नुहोस्। हो, अब यो मनाएन भने, भानु जयन्ती मनाएन भने हामीलाई कसैले के भन्छ कि भनेर मनाएको जस्तो मात्रै लाग्दैछ मलाई, हेर्नुहोस्। अब आजकल त मनाएर फोटो हालेन भने गाली गर्छ भन्ने प्रवृत्तिले होइन, हामीले मनाउनु पर्छ। हामीले हेर्नुहोस्, यसरी यो बिस्तारै बिस्तारै यसरी मनाउने तरिका यसरी घट्दै गयो भने भोलि दिन हराएर जान्छ नि। र यसलाई भानु जयन्तीलाई मनाउनु हेर्नुहोस्, यो पालि भइले अर्को पालि तपाईँहरूले मनाउँदा चाहिँ एटलिस्ट सबै स्कुलमा भानुको विषयमा तपाईँहरूले डिबेट राख्नुहोस्, कम्पिटिसन गर्नुहोस्, अनि फाइनल चाहिँ भानु जयन्तीको दिन गर्नुहोस्। हेर्नुहोस्, त्यो भानु जयन्ती मैले आज फर्स्ट फेजको प्रोग्राम चौरस्तामा पनि गएँ, उहाँहरूसँग साहित्य सम्मेलन गरेर प्रोग्राम, त्यहाँ पनि धेरै कम्ती 15 जना जस्तो थियो उहाँहरू। र उहाँहरूलाई पनि मैले भने दार्जिलिङमा भानु जयन्ती एउटा ठाउँमा मनाउन हामी सबै मिलेर हो, साहित्य सम्मेलन लिड गरोस् या दुख गोर्खा उसले लुक गरोस्, हामी को पार्टनर बस्छौँ, केही छैन हामीलाई। तर एउटा चौरस्तामा भानु शालिग छ भने बरु चौरस्तामै मनाउँ सबै बसेर, त्यहाँ पेन्डल बनाउँ बरु सबैले एउटा मनाउँदाखेरि पनि भव्य रूपले मनाउँ। जस्तै अब स्टुडेन्ट नानीहरू छ, उहाँहरूले हामीले भन्दा पनि बेसी अब उहाँहरूले बुझ्नुपर्छ, हेर्नुहोस्। र जे कुरामा अब हाम्रो भोलिको दिनमा यसरी नै बिस्तारै बिस्तारै विलुप्त हुँदै जान्छ नि चिजहरू। तर हामीले मनाउँछौँ, मनाउँदाखेरि मनाउनु पर्छ भनेर होइन, मनबाटै मनाउनु पर्छ यो चिजलाई। अब यो त्यो त अब जसले पनि यो आदिकवि भानु जयन्तीको जुन जन्म जयन्ती सुरु गर्यो, उनीहरूले के सोच राखेर सुरु गरेको थियो होला नि त। तर अब त्यो सोचलाई हामीले मनाउँदैछौँ, मनाउनु पर्छ भनेर, तर पक्का चाहिँ मनाए जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, यहाँ हाम्रोमा हामी माथि हेर्नुहोस्, हामीले अरूलाई दोष पुरा दिन्छौँ, दोष हरापन। अब झन् अब जाति यस्तो जातिको मुद्दा भयो, भाषाको मुद्दा भयो, इलेक्सनको मार्केटमा लिएर आउँछौँ हामी, त्यतिमा त्यति बेला चल्छ पुरा। त्यहाँबाट पक्का हामी संरक्षकको कुरा गर्छौँ, जब हामीले पक्का राख्नुपर्छ हाम्रो जातिको चिजहरू, यसलाई संरक्षण गरेर राख्नुपर्छ र अगाडि बढ्छ भनेको त्यति बेला त्यो इम्प्लिमेन्ट। जस्तै यो भनौँ भने म यो राजनीतिक प्रोग्राम भन्यो भने यसमा पुरा भिड हुन्थ्यो, हेर्नुहोस्, पोलिटिकल प्रोग्राम हो भने यसमा धेरै भिड हुन्थ्यो, हेर्नुहोस्। तर यही प्रोग्राम अब हाम्रो जातिको प्रोग्राममा चाहिँ एकदमै जहाँ यहाँ मात्रै भनेको होइन, मैले आज सायद खरसाङमा भइरहेको होला, कालिम्पोङमा भइरहेको होला, दार्जिलिङमा पनि भइरहेको होला, तर हाम्रो नयाँ जेनेरेसनलाई यो माथि रुचि छैन। तर रुचि किन छैन भन्ने मनाउने तरिका ठिकसँगले आजको हिजो अघि अनुज भाइले भन्यो, त्यति बेला त्यो भानु जयन्तीको टाइममा अँध्यारो थियो भनेर भन्यो नि, र आज उज्यालो छ भनेपछि मनाउने तरिका उज्यालो प्रकारले मनाउनु पऱ्यो नि। नयाँ जेनेरेसनले कस्तो खालको भानु जयन्ती मन पराउँछ, कस्तो खालको रुचि, आजकल कविताहरू पनि कस्तो कस्तो प्रकारले लयले भन्नु थाल्यो, पहिलाको लयले भनेको सुन्दैन थियो, अहिले म्युजिक हालेर भन्छ। अहिलेको टेक्नोलोजीसँग भानु जयन्तीलाई त्यसरी मिलाउनुपर्छ अब, हेर्नुहोस्। र मनाउँदाखेरि अहिलेको नयाँ जेनेरेसनलाई मनपर्ने खालको मनाउनुपर्छ र अहिलेको जेनेरेसनहरू रुचि राख्छ र भानुको विषयमा बुझ्छ। नभए त अब भानु उहाँहरूले राम्रो राम्रो कुरा गर्नुभयो, सुनिदिने मान्छे छैन। यो मैले भनेको हामीले जे पनि गर्छौँ हेर्नुहोस्, मनबाटै गर्नुपर्छ र अब गर्नुपर्छ, हामीलाई कसैले के भन्छ भन्ने प्रकारले। अब अगाडि भाषा दिवस आउँदैछ, हेर्नुहोस्।
अब यो भाषा दिवस कस्तो दुःख गरेर पाएको भाषा, जसले भाषाको लागि लडाइँ गरे नि, अब त्यो लडाइँ गर्नेहरूलाई थाहा छ, जसले ल्याउनेहरूलाई थाहा छ, उनीहरू सजिलोले आएको होइन है। हेर्नुहोस्, हामीले जुन बोल्दै गरेको भाषा भारतको संविधानमा सजिलो प्रकारले बसेको होइन यो। र भाषा दिवस नि मनाउँछ, तर मनाउनु पर्छ भनेर मात्रै मनाउँछ फेरि पनि। हेर्नुहोस्, त्यही कारण म हाम्रो इन्फर्मेसन कल्चर डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले यो भाषा दिवस आउनु अझै टाइम छ, तपाईँहरूले सबै हाम्रो साहित्यकारहरूलाई बोलाउनुहोस्, हाम्रो यहाँ सङ्घ संस्थाहरू बोलाउनुहोस् र राम्रो रूपले मनाऊ। हेर्नुहोस्, यो हामीले एकपल्ट ट्रेन्ड सुरु गऱ्यौँ भने नि, एकपल्ट राम्रोसँगले ट्रेन्ड सुरु गऱ्यौँ भने राम्रोसँगले अर्को त्यहाँदेखि त्यो फलोअप हुँदै जान्छ। हामीले जिटिए आइडल सुरु गऱ्यौँ, जिटिए आइडलमा त्यत्रो इन्भेस्टमेन्ट गऱ्यौँ नि हामीले, त्यो राम्रो कुरा गऱ्यौँ, पुग्छ। इच्छा गरेर गर्नु थालेपछि सबै कुरो गर्नु पुग्छ हेर्नुहोस्, तर इच्छा हुनुपर्छ। र हाम्रो यो भाषा दिवस चाहिँ एकदमै राम्रो रूपले अब मनाउनुपर्छ। त्यही कारण म कन्सर्न डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले सुरु गर्नुहोस्, पहल गर्नुहोस्, पुऱ्याउने मेरो जिम्मा हो। कहाँबाट पुऱ्याउनुपर्छ, के गरेर पुऱ्याउनुपर्छ हेर्नुहोस्। जबसम्म म यो ओहदामा छु जहाँबाट पनि पुऱ्याउँछु म, तर सबै कसैलाई नछोड्नुहोस्, सङ्घ संस्थालाई बोलाउनुहोस्, स्कुललाई पनि बोलाउनुहोस्, सबलाई बोलाउनुहोस्, अनि एउटा फेस्टिभलको रूपमा मान्नुहोस् न, जसले त्यस्तो दुःख गरेर लायो। आज हामी हेर्नुहोस्, जुन भाषा बोल्दैछौँ नि, यो संविधान रूपमा हाल्नुको लागि धेरै गाह्रो थियो, तर उहाँहरूले हामी बोल्नु पायो। अहिले हामीलाई के पनि सजिलो छैन, सजिलो छ, मान्यता पाएको छ भन्छ, भाषामा अलिकति अतिक्रमण हामीलाई कस्तो लाग्छ, ल हाम्रो भाषालाई अलिकति अतिक्रमण गर्यो भने हामीलाई कस्तो लाग्छ, तर इम्प्लिमेन्ट हामी गर्दैनौँ नि। फेरि अतिक्रमण गर्दा हामीलाई लाग्छ मनमा, हामी फेरि छिट्टो लाग्छ नि त, दिलमा लाग्ने जात हो नि त, दिमागभन्दा बेसी दिल चल्छ हाम्रो। मैले कति रिक्वेस्ट गरेँ कमसेकम नेपालीमा बोर्ड लेखिदेऊ न भनेर, सायद कतिवटा स्कुलले त अहिलेसम्म त्यसलाई लेखेको पनि छैन होला, इङ्ग्लिसमै होला कतिवटा बोर्डहरू हेर्नुहोस् गभर्मेन्ट स्कुलतिर। अब हामीमा पहिलाको जस्तो म जबरजस्ती गरेर म गर्ने मान्छे होइन नि, म त रिक्वेस्टै मात्रै गर्छु। अब यो पावरमा छु भन्दा त्यो पावर मिसयुज अफ पावर म गर्नु चाहदिनँ कहिले, म रिक्वेस्ट गरेर गर्नु खोज्छु। कति दोकानदारलाई भन्छु, होटलहरूलाई भन्छु, रिक्वेस्ट त गर्छु। म गएर के त्यहाँ गएर अब बुलडोज गर्नु चाहे भने त सक्छु नि म, तर that is त्यो गरेर मनबाट गरेको र फोर्सफुल्ली गरेकोमा धेरै फरक छ नि त। बुझ्नु? तर हामीले आफ्नो भाषा त खोप्दैनौँ भनेपछि हामी भाषाको प्राइड गरेर हिँड्छौँ हेर्नुहोस्। त्यही कारण यो चिज चाहिँ हामीले यसलाई हामी त्यो स्टेजमा पुगिसक्यौँ भने चाहिँ अब यो चिजलाई हामीले अझै अवेर गरेर हामीले राखेनौँ भने यो बिस्तारो विलुप्त हुँदै भएर जान्छ हेर्नुहोस्। हो, संविधानमा त हुन्छ, संविधानमा छ हाम्रो, तर हामीमा चाहिँ के छ भन्नुहोस् त। यो चिज धेरै हेर्नुहोस्, हामी धेरै गहिरो सोच्नुपर्छ भाषाको विषयमा भन्नुहुन्छ। हामी यसलाई इमोसनल, यो सब राजनीतिक मुद्दा होइन, यो सब राजनीतिक पार्टीमा राजनीतिकले चलाउने मुद्दा होइन। तर अब चाहिँ के भइरहेछ भने राजनीतिक लिडरहरूले यसलाई मुद्दाको विषयमा अब यो चाहिँ सेन्टिमेन्टल हो, यसलाई हिर्कायो भने चाहिँ मान्छे एउटा हुन्छ, एकप्रतित हुन्छ र हामीलाई बेनिफिट हुन्छ भन्ने मार्केटिङ गर्नु थालिसक्यो नि। यो राजनीतिक मुद्दा होइन हेर्नुहोस्, यो जातिगत मुद्दा हो, यो जातिको संरक्षण गर्नुपर्ने मुद्दा हो हेर्नुहोस्। यसमा हामी सबै सिरियस हुनुपर्छ यो इस्युमा हेर्नुहोस्। यो इस्युमा हामीले सिरियस भएर भने भोलिको दिनमा बिस्तारै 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 डाइल्युसन हुने कति टाइम लाग्छ, कति पनि लाग्दैन। सिलगढी हिजो हाम्रो जाति बस्ने जग्गा थियो, तपाईँहरूलाई याद छ त, पहिला एमएलएहरू हाम्रो जाति थियो, अहिले छ लु भन्नुहोस् त, मान्छे खोज्नुपर्छ हाम्रो त्यहाँ, कति टाइम लाग्दो रहेछ लु भन्नुहोस् त, कति टाइम लाग्दो रहेछ। अहिले मलाई चिन्ताको विषय के लाग्छ भने बस्ती बस्तीमा हाम्रो मान्छेले जमिन बिक्री गर्नु थालेछ, पुरा 10 लाखको ठाउँमा 20 लाख पाउँछ, बिक्री गरिहाल्छ। यो त हामी अनि हाम्रो जन्मजात कम्ती हुन थालेको छ, हाम्रो जातिको बर्थ रेसियो घट्न थालेको छ, अनि माइग्रेट हुन थालेको छ, किन्दैछ बेच्दैछ। अब झुन्दा हामी पनि गएर जहाँ पनि किन्नु बेच्नु पाउँछ पैसा हो भने मान्छेले, तर यो पनि काहीँ न काहीँ डेन्जरस थ्रेट हो नि त। जो मैले भने हेर्दा हेर्दा सिलगढीमा हाम्रो गोर्खा जातिको कन्ट्रोलबाट सिलगढी फुस्कियो। हिजो त्यहाँनिर जति पनि जब हाम्रो त्यो ठाउँमा इलेक्टेड लिडरहरू थियो भने चाहिँ हाम्रो पपुलेसन बेसी थियो नि त, तर यहाँ पनि त्यस्तो स्थिति क्रिएट हुन्छ। कसले गर्दैछ भने चाहिँ हामी आफै गर्दैछौँ नि त, हाम्रो जमिन हामीले बेची पठाउँदैछौँ। अब यो सबै चिज हेर्नुहोस्, अब यस अहिले सोचेर ल्याउँदा ल्याउँदा हामी बिस्तारै बिस्तारै हामीले आफूहरूलाई गाह्रो स्थितिमा लाँदैछौँ। त्यही कारण केही नभए पनि हाम्रो सांस्कृतिक पर्व चाहिँ राम्रोसँगले मनाउनु, पैसा चाहिँदैन सांस्कृतिक पर्व मनाउनुहोस्। यो त जातिगत पर्व हो नि त, सबै आफै घरबाट निक्लेर नाच्नुपर्ने पर्व हो नि त। तर यसलाई अब इन्भाइरोमेन्ट क्रिएट गर्नुलाई अब हामी एउटा जिम्मेवारी पोजिसनमा बसेको छौँ र हामीले एउटा बिस्तारै बिस्तारै माहौल तयारी गर्नुपर्छ हेर्नुहोस्, तर मलाई लाग्छ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने भाषा दिवस चाहिँ एकदमै राम्रोसँगले मनाउनु, भव्य र तर सबैलाई बोलाउँ, सिटी काटेर सबैले हाम्रो जो साहित्यकारहरू भयो, जति पनि अर्गनाइजेसन्सहरू भयो, सबैलाई बोलाएर उहाँको मनसाय राखेर यसलाई कसरी मनाउने टाइम छ हाम्रो हातमा अझै। र अब तपाईँहरूले भोलि पर्सिदेखि यो विषयमा लागिदिनुहोस् र धेरै धेरै शुभकामना तपाईँहरूलाई। आजको यो जे भए पनि मन्यो, राम्रोसँगले तपाईँहरूको डिपार्टमेन्टले सभ्य प्रकारले मनाउनु भयो, भव्य नभए पनि, र आउने दिनमा चाहिँ अब तपाईँहरूले यसलाई धेरै भव्य प्रकारले मनाउनुहुन्छ भन्ने आशा राख्दै मेरो सानो विचार यहीँ समाप्त। धन्यवाद।